उतै गएर खिच्नु भयो, उतै गएर केही हुन्न, लाइभ हालिदिनु हुन्छ क्या।
होइन, काम भइरहेछ। एउटा चाहिँ छोटो समाचार के, भिडभाड भयो, सिस्टम भएन, काउन्टर बढाउनु पर्यो होइन, होइन त नि? काउन्टर बढाइदिए सजिलो हुन्थ्यो नि त। यही काउन्टर कम भयो, यहाँ स्पेस अलिकति कम भयो, यत्रो जमिन जग्गा छ, क्षेत्रफल छ, यो चाहिँ जुन चाहिँ हो नि, यो कुरा चाहिँ किन गर्न सकेन भन्ने कुरो भयो कि।
काटेको छ नि, काट्नु त कहाँ त?
फेरि बस्नु पर्यो नि।
ल हेर्नुहोस्, ठ्याक्क बिलिङको लाइन आएको थियो, पालो आएको थियो, 1 बजिहाल्यो। अनि यहाँको स्टाफहरू चाहिँ इन्फर्मै नगरिकन खाजा खान गइदिनु भयो। एटलिस्ट पेसेन्ट्सहरूको, कुरुवाहरूको जो बिल काट्ने क्लाइन्ट्सहरूलाई चाहिँ खाजा खान जाँदैछौँ भने नोटिफिकेसन दिएर त जान सक्नुहुन्थ्यो नि है। अब 1 घन्टा आइदिनु न, अब यहाँ हजारौँ जनताहरू बिरामीको चाहिँ जो बिल काट्ने जनताहरू यहाँ मार्न पर्नुहुन्छ। यसरी चाहिँ गैर जिम्मेवारी देखियो कि है, जवाफदेहिता भएन कि। अब गण्डकी हस्पिटलको यो बिलिङ काउन्टर, यो 3 नम्बर बिलिङ काउन्टर, 3 र 4को फ्याट्ट हिँडिदिनु भयो कि। अब खाजा खान जान्छौँ केही छैन है, नभनिकन जानकारी नगराई गइदिनु भयो। अब 1 बज्यो, अब 2 बजे आउनुहुन्छ उहाँहरू। यत्र चाहिँ बिरामीका अब यो बिल तिर्ने पेसेन्ट्सहरू, क्लाइन्टहरूलाई चाहिँ पर्खाइमा राख्नुभयो नि त।